Hello guys, welcome to my back video. आज चाहिँ कहाँ छौँ भने नि, कहाँ छौँ, अफिसमा छौँ गाइजहरू। के हो, आज कोही पनि छैन होइन, मान्छेको पुरा सुत्दै सुत्दै दसैँ चलिरहेछ। आज दसैँ चलिरहेछ, दसैँ है सबैजनालाई। आज मेन दसैँ त यो भाइलाई चलिरहेछ नि होइन भाइ? के हो भाइ, तिमीलाई क्या आनन्द छ है? आम्मा, आज सर नभएको सबलाई दसैँ चलिरहेछ। आज फेरि मान्छे पनि छैन, के हो, सुडो पनि नभएको अनि दसैँ चलिराखेको छ त सबैजनालाई गाइजहरू। आज होइन काम नभएपछि मस्त सुती सुताइ छ यहाँ, लमतन्न परेर झ्याप्प लाएर तलब लाउँछ है भाइले। दसैँ भइरहेछ होइन आज सानी,
ए दसैँ दसैँ तिहार आउनु आँट्यो दसैँ
सबैको दसैँ तिहार गाइजहरू। आज दसैँ तिहार मात्र आइरहेछ, क्या रमाइलो भइरहेछ है सबैजनालाई आज।
दसैँ तिहार आइसक्यो है, आइसक्यो।
आमा गाइज, सबैजनाले मेरो भिडियोलाई like and comment and subscribe and share चाहिँ गर्न नभुल्नु होला गाइजहरू। दसैँ चलिराखेको छ, दसैँ आज सबको मस्ती छ गाइज, सबैजनाको मस्ती छ, मस्ती छ, मस्ती छ, मस्तसँगले जिन्दगी मस्ती छ गाइज। के गर्ने, गाह्रो छ नि।
हेरेर त मस्ती पनि गर्नुपर्छ नि त हौ अफिसमा।
मस्ती गर्नुपर्छ घरिघरि। भाइ पुरा भिडियो देखायो, भिडियो गरेको उठी निस्क्यो उहाँ।
सबै क्यान्टिनमा।
कति एउटा दुईवटा पिज्जा एक्लै खायो होइन सुरज भाइ तिमीले? अँ सुरज भाइ, कसले खाएको त?
मैले खाएको होइन भाइ, मैले।
पुरा पिज्जा खाएर होइन मस्त सुतिरहेछ आनन्दले। हुन त यो भाइले मासु त 2-3 केजी एक्लै खाइदिन्छ के। मस्त छ, मस्त छ, मस्त छ गाइज।
लकी झोला काटी।
आज त मन्जु दिदीलाई नि मस्त निन्द्रा लाग्यो होला यार। गाइजहरू welcome to my back video भन्दै फेरि पनि गाइजहरू like and comment and subscribe and share चाहिँ गर्न नभुल्नु होला गाइजहरू। तपाईँहरू कोही हाम्रो यो के को अफिस भन्नुहुन्छ भने हाम्रो ब्रिटिस आर्मीहरूको, एक्स ब्रिटिस आर्मीहरूको युके जान चाहनुहुन्छ या एप्लाई गर्न चाहनुहुन्छ लाउरेको छोराछोरी अनि लाउरेहरूले होइन एप्लाई गर्न चाहनुहुन्छ भने हाम्रो चाहिँ धरान कल्याण चोकमा एभरेस्ट भिसा काउन्सिलिङ होइन, यहाँ आउन सक्नुहुन्छ। एभरेस्ट भिसा गाइडमा धरान 11 कल्याण चोकमा छ हाम्रो अफिस चाहिँ गाइज होइन। कोही पनि इच्छुक हुनुहुन्छ या युके जान चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामीसँग आएर बुझ्न सक्नुहुनेछ गाइजहरू। लोकेसन चाहिँ धरान 11 कल्याण चोक, ठ्याक्कै कल्याण चोकैमा रहेको छ होइन। कोही जान चाहनुहुन्छ भने हाम्रोमा अफिसमा आएर बुझ्न सक्नुहुनेछ गाइजहरू आज चाहिँ होइन। अनि मेरो भिडियोलाई चाहिँ लाइक एन्ड सब्सक्राइब अनि सेयर चाहिँ गरिदिनु होला सबैजनाले गाइजहरू। मस्त निन्द्रा, के साह्रो अल्छी लागेर निन्द्रा लागेको क्या, म त्यही भएर कफी खाइकन आएको क्या घरबाट, चट्ट लागेर होइन। खाजा चाहिँ खाइनँ गाइज, कफी चाहिँ खाएँ, दामी निन्द्रा लाग्छ है। फेरि यसरी मान्छे सान्छे नआएकोमा चाहिँ मस्त सुती सुताइ हुन्छ नि फेरि अफिसमा लडी बढी गरेर होइन। यो भाइ पनि लडी बढी गरेर मस्त निन्द्रा पुऱ्याए जस्तो छ, म पनि मस्तै निन्द्रा पुऱ्याएर उठेर आएको है गाइज। क्या आनन्द छ नि गाइजहरू। सम्पर्क गर्नुहोला हामीलाई है, भिडियो हेरेर जतिजनाले हेर्दै हुनुहुन्छ भिडियो, जतिजनाको मोबाइलमा मेरो भिडियो पुग्छ त्यतिजनाले सब्सक्राइब अनि लाइक एन्ड कमेन्ट चाहिँ गर्न नभुल्नु होला है गाइज। लाइक कमेन्ट चाहिँ गर्नुपर्छ है, लाइक अनि कमेन्ट चाहिँ गर्नै पर्छ गाइज, लाइक कमेन्ट गर्नुपर्छ गाइज सबैजनाले मेरो भिडियो हेरेर। अनि मेरो युट्युब च्यानल पनि सब्सक्राइब चाहिँ गरिदिनु होला होइन। के साह्रो गर्मी भएको हजुर, गर्मी चाहिँ ओभरै छ है धरानमा। यस्तो सिचुएसनमा त कहाँ जानुपर्ने भने नि टाढा टाढा क्या, भेटार मनाङ मुस्ताङ चिक्ससँग क्या टक्क। के गर्ने, चिक्स छैन, चिक्स भए त घुम्नु जानुहुन्थ्यो नि वाउ तरिकाले क्या। अब राम्री राम्री आन्टीहरूले नि सम्पर्क गर्नु होला घुम्न जानको लागि भनेर भन्नु नमिल्ने गाइज, के गर्नु, गाह्रो छ, गाह्रो छ जिन्दगीमा, गाह्रो छ। मान्छे नहुँदाखेरि पनि क्या आनन्द हुन्छ है। सधैँभरि अफिसमा मान्छे भइराख्दैन नि त, कहिलेकाहीँ मान्छेहरू त्यति नआउँदाखेरि चाहिँ होइन टक्क घुमिराखेको, ए सबैजना क्या मस्त सुतिराखेको क्या, मस्तसँगले सुतिराखेको होइन, आनन्द के आनन्द भइदिइराखेको हुन्छ है गाइजहरू। मेरो भिडियोमा लाइक अनि कमेन्ट चाहिँ गर्नु होला है गाइज। मेरो युट्युबमा टक्क लगाएर होइन 332जना चाहिँ सब्सक्राइबर पुगिसकेको छ। 1K पुऱ्याउने लक्ष्य मेरो छिट्टै ठुलै छ होइन। म भ्युज आओस् कि नआओस् तर हालेको हालेको गर्छु गाइज। मेरो यहाँ हेर्नुहोस् होइन, 3 टाइम्स 1 2 3 होइन। सब्सक्राइब चाहिँ गर्नु होला, लाइक गर्नु होला, कमेन्ट पनि गर्नु होला गाइज होइन। 332जना पुगिसकेको छ फलोवर्स होइन। अनि वाच टाइम पुऱ्याउने मेरो छिट्टै प्लानिङ छ। मान्छेले हेरोस् कि नहेरोस् तर म मेरो भिडियोलाई म कन्टिन्यू दिनेछु है गाइज। च्याम्प्स 1 2 3 होइन। मेरो भिडियोहरू पनि खतरा, मैले भ्लग होइन बोल्नु जाने पनि नजाने पनि त्यति अब खासै बोल्नु त म जान्दिनँ गाइज होइन। भिडियो बनाउनु बित्तिकै मोबाइल यसरी तेर्साउनु बित्तिकै मलाई चाहिँ ओभर धेरै लाज लाग्छ होइन। र पनि लाज लागे तापनि गाइज म भिडियो चाहिँ बनाइ नै राख्नेछु। अनि लाइक एन्ड कमेन्ट गर्नु होला गाइज मेरो भिडियोलाई। हुन त मान्छे एकैचोटि भाइरल त हुँदैन नि त होइन, मान्छेको एकैचोटि ड्याङ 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 फलोवर्स पनि बढ्दैन होइन, वाच टाइम पनि पुग्दैन। यसको लागि चाहिँ मेहनत गर्नुपर्छ, कडा मेहनत गर्नुपर्छ। एक दिन तातै खाउँ तातै जली मरौँ चाहिँ भन्नु हुँदैन गाइज। त्यही भएर तातै खाउँ तातै जली मरौँ होइन गाइज। त्यही भएर टाइम लाग्न सक्छ, समय लाग्न सक्छ, समय लाग्छ। समय लागेपछि होइन धैर्यता गर्न सक्नुपर्छ, मेन चाहिँ धैर्यता गर्ने हो गाइज। म 1 वर्ष लाएर होस्, 1.5 वर्ष लाएर होस्, 2 वर्ष लाएर होस्, तर म मेरो युट्युब च्यानल चाहिँ मोनिटाइज गरेरै छाड्छु गाइज है। त्यही हो गाइज, मान्छेमा प्यासन हुनुपर्छ क्या है। म त्यही प्यासनको पर्खाइमा छु एकदमै गाइज। के हो अनि त्यही भएर like and comment and subscribe चाहिँ गर्नु पऱ्यो गाइज। सेयर पनि गर्नु पऱ्यो है आफ्नो साथीभाइहरूलाई। कोही लाउरेको छोराछोरीहरू, लाउरेहरूको भिडियो मोबाइल मेरो भिडियो ठ्याक्क त्यहाँ तपाईँहरूकोसम्म पुग्छ भने गाइज, तपाईँहरूले युके जान चाहनु इच्छुक हुनुहुन्छ, एक्स आर्मी हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो अफिस धरान कल्याणचोकमा छ, फेरि पनि म भन्दैछु है गाइज। सबैजनाले मेरो भिडियोलाई सक्दो सेयर गरिदिनु हुन अनुरोध गर्दछु। तर मलाई चाहिँ क्या क्यामेरा तेर्साउने बित्तिकै यस्तो लाज लाग्ने क्या होइन, बोल्नै लाज लाग्छ गाइज है मलाई चाहिँ, त्यही भएर क्या भिडियो बनाउनु त मन लाग्छ गाइज, तर आज कोही पनि छैन है हाम्रो यहाँ। अनि त्यही भएर अफिसमा फ्री भएको टाइममा टक्क मैले आज भिडियो पनि बनाइराखेको छु होइन, भिडियो पनि बनाइराखेको छु गाइज। मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् सबैजनाले गाइजहरू। के भन्नु गाह्रो छ नि, यति त प्रचार गर्नु पऱ्यो नि त होइन। के भन्छ, बोल्नेको चामल पनि, ए बोल्नेको पिठो पनि बिक्छ अरे, नबोल्नेको चामल पनि बिक्दैन अरे क्या, त्यस्तै मैले सुनेको थिएँ। त्यही भएर म पनि हल्का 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 गरेर मोबाइलबाट भिडियो बनाउँदै भए पनि आजको दिनमा यत्तिको बोल्दैछु है, केही कुराहरू चाहिँ बोल्दैछु है गाइजहरू। त्यही भएर टक्क लाएर होइन सम्पर्क गर्नु होला मलाई होइन हामीलाई। हाम्रो अफिसमा आउन सक्नुहुन्छ कोही लौरेहरू, एक्स आर्मीहरू, भुपु एक्सहरू है, आउन सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ हामीलाई। त्यही हो गाइज, लाइक अनि कमेन्ट अनि सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला गाइज। त्यस्तै हो, त्यस्तै हो। भिडियो चाहिँ मैले कन्टिन्यू नै बनाइ नै राखेको छु गाइज है। भ्युज आए पनि नआए पनि मैले चाहिँ बनाउने नै गर्छु गाइज। गर्मी पनि लास्टै छ फेरि यतापट्टि चाहिँ के अरे साउदी जस्तै छ क्या, अब पङ्खा मात्र छ नि त, अनि गर्मी क्या। उतापट्टि चाहिँ फेरि हाम्रो स्विजरल्यान्ड क्या, एसीमा चट्ट एसी छ, स्विजरल्यान्ड र साउदी। कहाँ गयो सुरज भाइ?
आउँछ।
एम्सहरू दुख्यो अरे मान्छे कस्तो म झन् सुतेको सुतेको क्या गलेर।
मलाई निन्द्रा त फेरि लाग्दैन हौ।
निन्द्रा चाहिँ दामी लाग्दो रहेछ है जिममा जानु थालेपछि, जे होस्
3000 रुपिस पाउन्ड लग्नु।
दामी निन्द्रा लाग्दो रहेछ है। जिम चाहिँ जानुपर्छ गाइज, एक्सर्साइज गर्नुपर्छ।
मान्छे गएर म पनि गर्दा
म पनि यस्तो दामी जिउ चाहिँ दुख्छ तर होइन
लिएर 3000 आउँछ। तपाईँलाई सुट गर्छ होला।
निन्द्रा पनि दामी लाग्छ, केही पनि सोचिँदैन, सोचाइमा पनि परिँदैन, नेगेटिभ थिङ्किङहरू आउँदैन होइन गाइज। एक्सर्साइज चाहिँ गर्नै पर्छ, एक्सर्साइज गऱ्यो भने दामी रमाइलो हुन्छ है, निन्द्रा पनि दामी लाग्छ।
1800।
3 मन्थको कति तिरेको सोनियाले?
3000। ए, 3 मन्थको?
अँ
मैले 3 मन्थको गरेको होइन, मैले 1 मन्थको मात्र गरेको।
किन नि
मसँग पैसा चाहिँ थिएन।
1 मन्थदेखि नजाने अनि होइन 3 मन्थको गरेको भए कि एडमिसन पनि फी पनि लिँदैन नि त, महिनाको 2000 लिन्छ होला।
जाने। तर यस्तो नि त, मलाई म सक्छु कि सक्दिनँ थाहा नै थिएन नि त। त्यो 1 मन्थ म तिमीले कटाम न, अनि चाहिँ सक्छु कि सक्दिनँ।
होइन सक्नु त सकिन्छ, जे होस् सुरु सुरुमा जिम जाँदा चाहिँ त्यस्तै हुन्छ है, जिउ दुख्छ, एकदमै जिउ दुख्छ, जिउ चाहिँ एकदमै दुख्छ होइन।
मेरो लागि होइन,
जे होस् झ्याउ पनि लाग्छ, 2-4 दिन जाँदै गएपछि जाँदै गयो झ्याउ पनि लाग्छ, अल्छी पनि लाग्छ, ह्याङ लाग्छ, जिउ दुख्छ होइन, अनि जानु मन लाग्दैन।
मेरो
तर जानु थालिसकेपछि चट्ट जाने हो क्या, गइसकेपछि चाहिँ नछोड्ने क्या, छोड्नु चाहिँ हुँदैन। जे होस् है टाइम निकालेर जसरी हुन्छ आफूले भात खानु जस्तै हो क्या। आजको दिन मैले भात खानै पर्छ भनेर भने जस्तै आजको दिन म जिम जानै पर्छ भनेर सम्झिने हो। सम्झ्यो भने त्यति सम्झ्यो भने गाइज होइन मजाले क्या होइन, एक्सर्साइज चाहिँ मजाले गर्नुपर्छ, नेगेटिभ थिङ्किङहरू सब उड्छ, निन्द्रा पनि दामी लाग्छ, गहिरो सोचाइमा पनि पर्दैन। म पनि दामी है अहिले एक्सर्साइज गर्नु थालेदेखिको निन्द्रा दामी लाग्छ गाइज, त्यस्तै नै हो। साधनालाई पनि लगेर जाउँ सोनिया अब,
के हुन्छ टोनर? खै म त टोनर चलाउँदैन, टोनर खासै किन्नु चाहिँदैन।
त्यही हो गाइज, बवाल हुन्छ बवाल। हाम्रो चाहिँ लोकेसन ट्याक्कै कहाँ भन्नुहुन्छ नि कल्याण चोक, ट्याक्क कल्याण चोक आउनुहोस् गाइज।
कल्याण चोकदेखि ठ्याक्कै हाम्रो यतापट्टि छ अफिस गाइज। लोकेसन चाहिँ मौसम पनि दामी छ है। सुरेश भाइ कहाँ गएको छ यार, दामी छ मौसम आज, खासै गर्मी पनि छैन। म चाहिँ फेरि तलदेखि माथिसम्म ब्ल्याक है, चस्मा पनि ब्ल्याक, मास्क पनि ब्ल्याक, प्यान्ट पनि ब्ल्याक होइन, जुत्ता पनि ब्ल्याक, सब ब्ल्याकै ब्ल्याक मात्र मनपर्छ है। ब्ल्याक म फेभरेट हो मेरो फेरि। अनि व्हाइट पनि म कपडाहरू लगाउँदाखेरि गाइज सबै एउटै कलरको क्या, चप्पल पनि एउटै कलरको लगाउनु मजा लाग्छ है मलाई चाहिँ। त्यही हो गाइज। यो कल्याण चोकमा चाहिँ गाइज है, यो साँच्चै एउटा कुरा क्या, कल्याण चोकमा जस्तो एक्सिडेन्ट हुने धेरै, यति धेरै कल्याण चोकमा एक्सिडेन्ट हुन्छ, यति धेरै एक्सिडेन्ट हुन्छ कल्याण चोकमा चाहिँ होइन। कोही बच्चा बच्ची बोकेर कोही होइन हिँड्दै हुनुहुन्छ भने एकदमै सतर्क गरेर हिँड्नु होला। यो कल्याण चोकमा यो होइन, यो सदर लाइनको बाटो छ नि, यस्तो स्पिड आउँछ, बौला जस्तो कुदाएर लिएर आउँछ होइन, हानिदिन्छ यहाँ। आफूले जोगाउँदा जोगाउँदै पनि गाडीले अरूले ल्याएर ठोकिदिने हो यहाँ यो चोकमा चाहिँ है। फेरि यति धेरै एक्सिडेन्ट हुन्छ, यति धेरै एक्सिडेन्ट हुन्छ कल्याण चोकमा, एक्सिडेन्ट नभएको कहिले हुँदैन क्या। एक्सिडेन्ट चाहिँ खतरा एक्सिडेन्ट हुन्छ है यहाँ कल्याण चोकमा चाहिँ, यस्तो धेरै। यो क्या अब यो चदर लाइनको बाटोबाट होइन सट्ट उताबाट आउने धेरै यस्तो धेरै निकेर आउँछ कि ज्यादाभन्दा चाहिँ एकदम एक्सिडेन्ट हुन्छ यो कल्याण चोकमा चाहिँ गाइज, खतरा एक्सिडेन्ट हुन्छ कल्याण चोकमा। लम्बु भाइको पनि आज मस्ती छ पुरा, खाजा खायो सुत्यो आनन्द क्या, मान्छे पनि नहुँदा त क्या आनन्द नि। फेरि आज चाहिँ मान्छे पनि छैन क्या अफिसमा। कल्याण सबैलाई नै मस्ती नै हुन्छ नि, मान्छे नहुँदा त मस्त निन्द्रा लाग्छ। म त अझ होइन मान्छे नै भयो भने कालो चस्मा लगाएर झ्याप्प चस्मा लाउने हो अनि निदाउने हो क्या, क्या मजा हुन्छ है त्यसरी। त्यही हो, निकेर आउँछ नि त यहाँ त फेरि सट्टै बौला तरिकाले कुदाउँछ गाडी पनि। बौला बौलै यस्तो कुदाउँछ है फेरि यहाँ चाहिँ। यहाँ चाहिँ फेरि हाम्रो स्विजरल्यान्ड हो यो रुम चाहिँ, चिसो ठन्डा, किनभनेदेखि एसी छ नि त यहाँ। यता फेरि माथिल्लोपट्टि रुममा चाहिँ फेरि साउदी क्या, अब यो चाहिँ ठ्याक्कै साउदीको जस्तो हुन्छ गर्मी क्या, फ्वाट्ट त्यहाँ छिरो होइन, त्यहाँ छिर्न बित्तिकै एसी हुन्छ टक्क होइन, चिसो स्विजरल्यान्ड जस्तै होइन। अनि यहाँ छिर्न बित्तिकै यहाँ चाहिँ के हुने, ट्याक्कसँगले साउदी छिरे जस्तो फिल हुन्छ क्या गाइज, साउदी छिरे जस्तै हुन्छ गाइज। त्यो गाइजहरू साउदी र कतार, मलेसिया, दुबई गाइजहरू सबैजनालाई welcome to my back video भन्दै फेरि पनि अबलाई आजलाई चाहिँ भिडियो यति नैमा इन्डिङ गरिदिनु पर्ला जस्तो छ गाइज। यही हो कुराहरू है आजको भ्लगमा, आजको भिडियोमा चाहिँ होइन। मैले आज अफिसमा भिडियो गरिरहेको छु गाइज है। अनि नेक्स्ट भिडियो नेक्स्ट पार्टमा फेरि पनि भेटौँला गाइज। आजलाई चाहिँ यति नै भन्दै भिडियो इन्डिङ गर्दै बाई बाई गाइज। फेरि पनि हामी भेट्नेछौँ अर्को भिडियोमा, नेक्स्ट भिडियोमा है गाइज। त्यही हो, 20 मिनटको चाहिँ ठ्याक्कै होस् न त, धेरै लङ भिडियो पनि बनाउनु हुँदैन क्या, मान्छेलाई इरिटेट लाग्छ, हेर्नै मन लाग्दैन भिडियो, लङ भिडियो बनायो भने। त्यही हो गाइज। सानीहरू कोहीसँग भएको? आम्मा।
ल आजलाई चाहिँ बाई बाई, यति नैमा इन्डिङ भिडियो होइन। नेक्स्ट पार्ट नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ हामी।